यहाँ तल माननीय जुम्लाबाट जुम्लाली जनताले भोट दिएर जितेर आउनुभएको माननीय सांसद ज्ञानेन्द्र शाहीको स्ट्याटस देख्नुहुँदैछ। हिजो बेलुका राति उहाँ जापान भ्रमणमा रहेको बेला चाहिँ फेसबुक लाइभमा आएर उहाँलाई रिस उठ्यो भन्दैमा एउटा माननीय सांसद भएर तथा नाम गाली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि लिएर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई सुद्धा लिएर विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई विभिन्न नामका तुच्छ वचनहरू बोल्दै उहाँको भिडियोहरू देख्नुहुन्छ सामाजिक सञ्जालमा, तुच्छ वचन बोल्दै तथा नाम गाली गलौजमा उत्रिनु भएको थियो। के गर्छस् आइज भनेर धम्क्याउने खालका शब्दहरू हैन, अनि विभिन्न तुच्छ वचनहरू बोलेर करिब करिब 1 घन्टा 1.5 घन्टा उहाँ लाइभमा बस्नुभयो। लाइभमा अब चाहिँ जुन आएका कमेन्टहरूको रिप्लाई दिने क्रममा उहाँले आफू के हुँ भन्ने कुरो बिर्सिनु भयो क्या। आफू के हुँ, म कुन पदमा छु, कुन पोस्टमा छु, जनताको प्रतिनिधि हुँ कि होइन, मैले यतिसम्म बोल्नुहुन्छ हुँदैन भन्ने कुरो उहाँले भुलेर विभिन्न गाली गलौजमा उत्रेर लाइभमा बस्नुभयो र त्यो भिडियो फेसबुकमा पोस्ट भयो, विभिन्न सामाजिक सञ्जालहरूमा व्यापक भाइरल भयो। पछि उहाँले उक्त भिडियो आफ्नो फेसबुक पेजबाट डिलिट गर्नुभयो। डिलिट गरेर अनि यो स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटसमा पनि उहाँले दुबईमा काम गरिरहेका, प्रवासमा बसेका, पसिना बगाएका नेपालीहरूलाई विभिन्न खालका आरोप लगाउनु भयो। नपढेका, अनपढ गँवारहरू, म जस्तो तिमीहरू हौ र म त खोइ केही सिए पढेको, घरि उहाँ भन्नुहुन्छ मैले एक क्लास पढेको छैन, जुम्लाका जनताले मलाई भोट दिए, मैले जितेँ, के गर्छस्, यस्ता खालका क्या जनतासँग एउटा माननीयले बोल्ने शब्दहरू उहाँले विभिन्न गाली गलौजमा उत्रिएर प्रवासमा बसेका नेपालीहरूलाई गाली दिएर लाइभ बस्नु भएको थियो र उक्त भिडियो डिलिट गरेर अहिले फेरि यस्तो खालको स्ट्याटस उहाँले लेख्नु भएको छ। चाहिँ घन्टीलाई गाली गर्नुभएको अरे, खरानी ग्याङलाई गाली गर्नुभएको अरे, टिओबी ग्रुपलाई गाली गर्नुभएको अरे, सबै प्रवासमा बस्नेलाई होइन अरे, अलिअलि प्रवासमा बस्नेलाई अरे, यस्ता खालका अपशब्द बोलेर यसरी सामाजिक सञ्जालमा अत्याधिक मात्रामा गाली गलौजमा उत्रेका सांसदलाई केही कारवाही हुन्छ कि हुँदैन? माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँहरू नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कानुनको भाषा सिकाउने ठाउँमा हुनुहुन्छ, तर तपाईँले गरेका यस्ता कर्तुतको सजाय तपाईँले अब भोग्ने नभोग्ने यो हेर्न बाँकी छ। यो हेर्न बाँकी छ। सम्पूर्ण जनताको अपमान गर्नुभएको छ तपाईँले, प्रवासमा बसेका नेपालीहरूको अपमान गर्नुभएको छ, त्यो पनि प्रवासमै गएर जापान जस्तो ठाउँमा गएर तपाईँले आफ्नो असली रूप देखाइदिनु भयो। तपाईँको अहिलेसम्मको असली रूप लुकेको रहेछ। जनताले तपाईँलाई अलिअलि जनताले ओहो ज्ञानेन्द्र शाही त खरो बुलन्द आवाज उठाउने, जनताको पक्षमा उभिने, सबैलाई समेट्न सक्ने खालको व्यक्ति भन्ने सोध्थे, तर हिजोको तपाईँको त्यो अभिव्यक्तिले यो स्ट्याटस लेखेर पनि सचिन्छु भन्ने कुरा चाहिँ नसोच्नु होला। पक्कै पनि तपाईँले यी बोलेका अभिव्यक्तिले तपाईँको जीवनलाई सको जस्तो मलाई चाहिँ लागिरहेछ, तपाईँको असली रूप देखियो जस्तो मलाई चाहिँ लागिरहेछ। किनकि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ, त्यो अलिकति आफूले बुझेर चाहिँ कहाँ के शब्द बोल्ने कुरो भन्ने कुरो तपाईँले बिर्सिनु भयो नि हिजो, कि होइन? कि अझै पनि हजुरलाई म ठिकै छु, सच्चै छु, ठिकै बोलिरहेछु जस्तो लाग्छ? र अनि भिडियो डिलिट गरेर यस्ता खालका स्ट्याटस, यो स्ट्याटसमा पनि गाली नै गर्नुभएको छ तपाईँले, तर सबैलाई होइन, खोइ कसलाई कसलाई भनेर भिडियो डिलिट गरेर यो स्ट्याटस लेख्नु भएको छ। तर विश्वभरिका नेपालीहरूले तपाईँले बोलेका कुराहरू हेरिसक्नु भएको छ र तपाईँको असली रूप देखिसक्नुभयो। अब त्यसैले गर्दा अब हेरौँ तपाईँप्रति जनताको विश्वास कस्तो रहने रहेछ र तपाईँले बोलेको यो कर्तुतमा तपाईँले सजाय भोग्नु हुने रहेछ कि रहन्छ भन्ने कुरो हेर्न बाँकी छ है। कि कसो साथीहरू कमेन्ट गर्नुहोस् त, र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोस्।